पानी लिएर आऊ, तिर्खा लाग्यो।
त्यति पानी त आफै लिएर खान सक्थेस् नि।
किन तपाईँको छोराले ल्याउँदा चाहिँ हात भाँचिन्छ?
बिहे नगर्दा त यस्तो गर्थेस् तैँले, बिहे गरेपछि के गर्ने यसले जगतलाई?
जुन काम तपाईँहरूले गराउन सक्नु भएन त्यो सब गराउँछु।
तँ चाहिँ के सुतेर खान्छस्?
हो, सुतेरै खान्छु। जुन काम मैले मेरो बाउको घरमा गरिनँ यहाँ आएर गर्छु जस्तो लाग्यो? बस। धेरै हिँडेर खुट्टा दुख्यो मेरो, थिच।
थुक्क जोइटिङले यही गर्नलाई होइन त्यो गाई जति सोझी बुहारीलाई लखटेको। गर अब यही छडौलीको चखडी।
सम्झाउ जगत तिम्री आमालाई।
धेरै कराई नराख्नु त, खुरुक्क भित्र जानु।
हे भगवान, अब के के देखाउने हो, अझै देखाउ।
कस्तो घाँटी चिलाइरहेको थियो।
घाँटी चिलाए कनाउने। बिहान भर्खर एक बोतल खाएको होइन, आजलाई कोटा पुग्यो।
गरिमा कहाँ छ?
गरिमा भित्र चाहिँ
उसलाई भन्दै सीताले डिभोर्स गर्न।
500 रुपियाँ छ भने दिन्न, एकदमै गाह्रो भयो। सस्तो रक्सी खायो भने गरिमाले कराउँछ, महँगो रक्सी खाने पैसै छैन। बा हेर्नु न मेरो हात कामेको, मलाई एकदमै गाह्रो भइसक्यो। म रक्सी खाएर आएर बरु घरको काम सबै गर्छु। दिनु न के, छिटो दिनु न, दिनु न के। यो कुरा गरिमालाई नभन्नु है।
यो हाम्रो घर सक्न आएको हो, सकेरै छाड्ने भई। होइन, जगतीलाई त मोनी नै लगाएकी छ कि क्या हो त्यसले? मेरै आँखा अगाडि खुट्टा मिच्नलाई नकचरीले कहीँ नभकी।
के गर्ने त, तेरो छोरै त्यस्तो छ, हामीले केही कुरै गर्नुहुन्न। अब टुलु टुलु हेर्नु बाहेक के नै गर्न सक्छौ र?
अरे कस्ता कस्ता आइमाईले जन्म लिँदा रहेछन् यो संसारमा।
सबै एउटै हो, फरक यति हो, आफूले गरेको कुकर्म देखिँदैन, अरूले गरेको सबै छर्लङ्गै देख्छ।
होइन, तपाईँले भन्न खोजे के हो?
तैँले पनि त्यो सीतालाई कम त दुःख दिन्थिस्, थाहा भयो होला नि आफूलाई परेपछि।
यति साह्रो त गर्दिन थिएँ मैले। आफ्नो त के गर्नु, बोली नै छुच्चो छ, राम्रो बोल्दा पनि नराम्रो लाग्छ तपाईँहरूलाई।
त्यही त भन्दैछ, आफूले गरेको गल्ती कहिल्यै देख्न चाहँदैन मान्छे, अरूको सानोभन्दा सानो गल्ती पनि मजाले देख्छ।
ल हो, मै अपराधी, मै खराब, मैले त अब त्यसलाई देखिसक्न थिएँ होइन। ल भयो,
खै कसरी सम्झाउ म तँलाई? यत्रो उमेरसम्म सम्झाउन नसकेको तँलाई अहिले आएर कसरी सम्झाउन सक्छु?
मलाई त देख्नु भएको छ नि दिमाग नभएको, अरू त सबै यो घरमा दिमाग भएका त छन् नि। अनि सीतालाई भेट्नुभयो, के भनी त?
भेटेँ, के भन्थिन् तिनी बिचरीले, हुन्छ गरिदिन्छु भने।
तर जगतका बा, सीताले सही नगरे हुन्थ्यो, सीता फेरि फर्केर यही घरमा आए हुन्थ्यो।
ए किन आउँछ? आखिर उसको लागि के नै बाँकी छ र यो घरमा? जब लोग्ने नै आफ्नो नभएपछि हामी त को न को।
सीताले डिभोर्स गर्यो भने त पार्टीको बासै बनाउँछ यो चण्डालीले हामीलाई।
जगतेले बल्ल बल्ल रक्सी छोड्न खोजेको थियो, गरिमाको डरले हो कि टेन्सनले हो, अहिले झन् धेरै खान थालेछ। बाँच्दैन तेरो छोरो।
छ्या, कस्तो अशुभ बोलेको।
शुभ बोल्नलाई त के शुभ भएको छ हाम्रो घरमा।
कता हिँडेको हो सोल्टा?
सीताले पसलबाट मसला लिएर आइज भन्थे, त्यो लिन जान लागेको।
खुब माया गर्छस् है सीतालाई।
हजुर,
अनि सीतालाई त सानैदेखि माया गर्छौ भन्ने कुरो सुन्या हो।
त्यो मेरो सानैदेखिको साथी हो त, अनि माया त गरिहाल्छु नि।
ल अनि त्यस्तो माया गर्ने मान्छेसँग बिहे गर्नु पर्दैन त, साथी मात्रै बनाएर नि हुन्छ।
त्यही त, अब त जगतेलाई छोडेर झन् एक्लै बस्छे, बगाइहाल।
त्यसले मसँग बिहे गर्न मान्दैन।
एकचोटि बिहे गरिसकेका केटी मान्छेले झ्याप्पै बिहे गर्ने आँट कहाँबाट गर्छ? फकाउनु पर्छ नि सोल्टा।
माया गर्छु भन्दैमा बिहे गर्नै पर्छ भन्ने छ र? हामी एकअर्कासँग बिहे नगर्दै खुसी छौँ।
तिमी चाहिँ यही भनेर बस्छ सोल्टा, कुन चाहिँ टपक्क टिपेर लिएर हिँडिदिन्छ अनि खाउला ठुलो भाग।
तिमी चाहिँ अनि सीताले जोसँग बिहे गरे पनि खुसी छु भनेर माया मात्र गरेर बस्छ।
माया गर्ने मान्छेले बिहे गर्ने आँट पनि गर्नुपर्छ सोल्टा, अनि पो केटी मान्छेले विश्वास गर्छन् त। तिमी आँट्दै आँट्दैनौ अनि कसरी हुन्छ त?
हेर, अहिले सीतालाई भगाउने राम्रो समय छ, फेरि कसैले केही भन्दा पनि भन्दैन। जगतेलाई तत्कालै डिभोर्स दियो भने गरिमा बहिनीले 1 लाख रुपियाँ दिन्छु भनेको छ सीतालाई।
थाहा छ 1 लाख भनेको कति हो? त्यति पैसाले त हाँसी हाँसी जिन्दगी गर्छ तिमीहरूको।
गरिमा बहिनीले त्यत्रो पैसा दिन्छु भनेर उद्धारै गरिदिन खोजेको हो सीताको। मैले चाहिँ त्यत्रो पैसा पाएको भए केही नसोचिकन फकाएर बिहे पनि गरिसक्थेँ अनि आनन्दको जिन्दगी जिउँथेँ।
सोल्टा तिमी पनि एकचोटि सोच, विचार गर, सीतालाई गएर फकाऊ, किनकि मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन, बुझ्यौ नि?
सीता, सीता, सीता,
के भो?
तैँले तेरो लोग्नेलाई डिभोर्स दिस् भने गरिमाले 1 लाख रुपियाँ दिन्छु भनेकी छ अरे।
कसले भन्यो तँलाई यो कुरा?
गरिमाको मान्छेले अघि बाटोमा भेट भएको थियो, तिनीहरूले भनेका तैँले डिभोर्स दिएपछि जोसँग बिहे गर्दा पनि हुन्छ, कसैले केही भन्दैनन्। त्यति पैसा भयो भने त हाम्रो जिन्दगी पनि हाँसी हाँसी बित्छ। डिभोर्स they तेरो लोग्नेलाई, अनि हामी भागेर कतै टाढा जाने, तेरो र मेरो छुट्टै संसार बसाउने।
नचाहिने कुरा नगर। एकचोटि बिहे गरेर पुगिसक्यो मलाई, अब फेरि बिहे गर्नु छैन।
किन त मलाई माया गर्दिनस्?
माया गर्छु भन्दैमा बिहे गर्न जरुरी छ?
छ, जब मसँग बिहे गर्न सक्दैनस् भने त्यो जब माया गर्नुको के अर्थ?
तँलाई यस्तो कुरा कसले सिकाएर पठायो?
बच्चा हो म अरूले कुरा सिकाउनलाई? सीता, म तँलाई धेरै माया गर्छु, तँ पनि मलाई धेरै माया गर्छस्, फेरि किन बिहे गर्न आपत्ति? म तँलाई धेरै खुसी दिन्छु, हिँड मसँग।
अहिले तेरो माया होइन, तेरो लोभ बोलिरहेको छ मसँग। गरिमाले दिन्छु भनेको पैसामाथि आँखा गाडिरहेको छस् तैँले। तैँले मसँग पैसाको लागि बिहे गर्न खोज्दैछस्।
जबदेखि बुझ्ने भयो तबदेखि तँसँग बिहे गर्ने सोचेको थिएँ, तर तैँले त मलाई धोका दिएर तेरो लोग्नेसँग बिहे गरिस्। मलाई थाहा छ फेरि पनि तैँले तेरो लोग्नेलाई डिभोर्स दिएपछि अर्कै मान्छेसँग बिहे गर्छेस्। तैँले त मलाई खेलाउना बनाएकी छेस् नि। मन लाग्यो खेल्यो, मन नलाग्यो फ्यालिदियो।
न मलाई गरिमाको पैसा चाहिन्छ, न तँसँग बिहे नै गर्नु छ। आजदेखि तेरो र मेरो सम्बन्ध सकियो। जिन्दगीभरि तेरो अनुहार देखाउने होइन मलाई। जा गइहाल यहाँबाट, मलाई तेरो अनुहार हेर्नु पनि छैन। तँ जस्तो मान्छे न त मेरो साथी हुन लायक छ, न त जीवन साथी नै। रमेश, लौ के भयो तँलाई? आँखाभरि आँसु छ त। कसैले के भन्यो हो? अनि
यो जब आँसुको पनि ठेगानै हुँदैन, कतिखेर बग्छ थाहै नहुने। सिता, तँलाई एउटा कुरा भनौँ?
के?
तँलाई जे मन लाग्छ त्यही गर्नु है, अनि मसँग कहिले पनि नरिसाला। तँ रिसाइस् भने साह्रै गाह्रो हुन्छ के मलाई। सर लाग्छ अब
ल बाबु, राम्रोसँग जानु अनि कहिलेकाहीँ आउँदै गर्नु है।
आइहाल्छु नि, मलाई त गाह्रो पो छ त। उता काकीलाई नि हेर्नु परेको छ, यता सीतालाई पनि।
तेरो जिन्दगी पनि हामीलाई हेरेरै बित्ने भयो। आफ्नो बारेमा चाहिँ केही सोच्नु छैन?
आफ्नो लागि त जो पनि बाँच्छ, आफ्नोको लागि बाँच्नु पो जिन्दगी हो। के कसो सर?
हो नि, जो अरूको लागि बाँच्छ उसलाई कहिले कुनै कुराको कमी हुँदैन।
सरले ठिक भन्नुभयो। म पनि आफ्नो लागि बाँच्छु भनेर सहर गएको थिएँ, मनै लागेन। पछि काकी र यसको लागि बाँच्छु भनेर फर्केँ। अहिले त म जति खुसी अरू कोही पनि छैन जस्तो लाग्छ।
मान्छेले पढेर मात्र होइन, पढेर पनि धेरै कुरा सिक्छन् भन्थे, हो रहेछ। तैँले पनि धेरै कुरा जानिसकिस्।
हो त, तँलाई केही पऱ्यो भने फोन गर ल, म कुदेर आउँछु। अहिले त काकीसँगै फोन छ क्यारे।
तँ पनि जाने बित्तिकै हेड सरको नम्बर सेभ गर है, कुरा गर्न सजिलो हुन्छ।
हुन्छ, हस् सर, जान्छु ल।
ल बाबु, मैले फेरि पनि भने है, आउँदै गर्नु है।
हस्।
सर, म यसलाई तलतिर छोडेर आउँछु है।
ए ल ल, भइहाल्छ।
अब काकीलाई के भन्नु? तेरो लोग्ने सासू ससुराको बारेमा सोध्लिन्, के भनेर जवाफ दिनु?
सबैजना आरामै छन्, सिता पनि खुसी छे भन्दै।
अब त तँ घर छोडेर बसेकी छस्, डिभोर्स दिँदैछस् तेरो लोग्नेलाई, अझ कहिलेसम्म ढाँट्छस् भन् त?
त नआत्ती रमेश, सही समय आइसकेपछि म आमालाई सबै सत्य कुरा भन्नेछु, के पनि लुकाउँदिनँ।
अनि त्यसपछि काकीको हालत के हुन्छ सोचेकी छस्?
हरेक कुराको सही समय हुन्छ। सही समयमा गरेको काम कहिले पनि असफल हुँदैन र मलाई विश्वास छ त्यो सही समय अवश्य आउनेछ, जुन दिन म आमालाई सबै सत्य कुरा बताउनेछु र त्यो दिन मेरो कुरा सुनेर आमाको मन टुट्ने छैन, झन् गर्वले फुल्नेछ।
खै के हो के हो, म त तेरो कुरा केही पनि बुझ्दिनँ। उता काकी छोरीले राम्रो घर पाएकी छ भनेर दङ्ग छिन्, यता त तेरो लोग्नेलाई डिभोर्स दिन लागिसकिस्, त्यही पनि अझ आमासँग कुरा लुकाएर सही समय आएपछि भन्छु भन्छस्। खै कहिले पो आउने हो तेरो सही समय?
समय सधैँ एकिनास कहाँ हुन्छ र? तँ हेर्दै जा, एक दिन सबै कुरा परिवर्तन हुनेछ। जसरी कालो रात पछाडि सुनौलो बिहानी आउँछ, त्यसरी नै हामी सबैको जीवनमा एउटा सुनौलो परिवर्तन आउनेछ। बस धैर्य गर्न जान्नुपर्छ,
यो धेरै पढ्ने मान्छेको कुरा बुझ्न नि गाह्रो हुँदो रहेछ, अलि सबैले बुझ्ने गरेर बोल के।
पछि सबै बुझ्छस्। ल जा अब।
सिता, त्यो डिभोर्समा साइन गर्यो भने त कति धेरै पैसा आउँछ अरे नि।
मलाई तिनीहरूको एक पैसा पनि चाहिँदैन। म आफ्नै पौरखमा बाँच्न सक्छु रमेश।
तर पैसा भयो भने?
मलाई कसैको सम्पत्तिमा लोभ छैन रमेश। हिजो गरिबी र अभावमा पनि त जिन्दगी चलेको थियो होइन र? आज त म जसो तसो आफ्नो खुट्टामा उभिन सक्ने भएको छु। बिना सिद्धि कसैको एक पैसा पनि लिन नपरोस्। स्वतन्त्र भएर बाँच्न पाऊँ, यति भए पुग्छ।
तँलाई देख्दा मेरो पनि गर्वले छाती ठुलो हुन्छ। सधैँ तँ यस्तै भइराख्ला।
ल जा अब।
के हो सोल्टा, झोला सोला बोकेर फर्किन लाग्यो क्या?
भनेपछि सितालाई फकाउन सकेनौ।
उसलाई तपाईँहरूको पैसामा लोभ छैन।
अनि तिमीसँग बिहे गर्ने कुरामा चाहिँ त्यो धेरै बाठी छे, कुन चाहिँ खाइलाग्दो केटो ताकिरह होली, तिमी नाथे जुत्रालाई के आँखा लाउँथे?
जे पाए त्यो कुरा नगर्नु है, सिता त्यस्ती केटी होइन।
जे पाए त्यही कुरा गरेको होइन, साँचो कुरा भनेको। अब तिमीलाई माया गर्ने मान्छे बिहे चाहिँ किन गर्न मान्दिनन् त?
उसले मसँग बिहे गरोस् नगरोस् तपाईँलाई किन टाउको दुख्यो? ल मलाई उसँग बिहे गर्न मन छैन, के गर्नुहुन्छ? रह्यो पैसाको कुरा, ऊ कसैको पैसामा बिक्ने केटी होइन। गएर भन्ने हुन्छ तपाईँहरूको गरिमालाई।
ए यो त गयो त।
त्यही त, अब गरिमा बहिनीलाई के भन्ने होला?
जे हो त्यही भन्ने नि फोनला त।
हेलो।
लो गरिमा बहिनी, त्यो केटो त मानेन नि हाम्रो कुरा, आफ्नै गाउँ फर्कियो।
मानेन कि मनाउन सक्नु भएन? भनेकै थिए जसरी मनाउनु भनेर। तपाईँहरू पनि काम लाग्ने मान्छे त होइन।
के गर्नु त, त्यत्रो पैसा दिन्छौ भनेर लोभ देखाएकै हो।
केही नगर्नु, घरमा गएर सस्नेको चुरा र साडी लाएर आँगनमा आएर छमछम नाचेर बस्नु।
ए के भनी?
के भन्नु, रिसाएर फोन काटे।
फेरि डिपी सरको गाली खानु।
म त नखाए यार नमिले, फेरि म जस्तै जड्या होला।
कसरी नखाउँदै, मन भत भत पोलिरहेको छ। अनि यो पोलिरहेको मनलाई शान्त पार्नु परेन?
हे मुला, रक्सीले पनि मन शान्ति हुन्छ।
नआउने भए किन पिउँछन् मान्छेहरू रक्सी? तपाईँ किन पिउनुहुन्छ?
मलाई त बानी लाग्यो नि त यार, खान्न भन्छु झन् धेरै खान मन लाग्छ। कसैले नखा भन्यो भने त घाँटी चिलाएर आउँछ। तँलाई त बानी लागेको छैन नि, किन खाएको मलाई भन् त?
मलाई पनि टेन्सन छ नि दाइ, त्यही भएर खाएको, नत्र रक्सी खाने मान्छे हो र म।
टेन्सन? के टेन्सन भयो? तेरो दाइलाई भन्न त, मैले के गर्न सक्छु?
तपाईँलाई त थाहा छ दाइ, सृष्टिलाई म कति माया गर्छु भनेर। तपाईँहरूले नै होइन सृष्टि र मलाई छुटाउन खोजेको।
त्यो पहिलेको कुरा हो यार, अहिले त तँलाई बाआमा सबैजनाले स्वीकारिसक्नु भएको छ त। खालि लभ गरेर बस्छस्, खुरुक्क न भगा न, बिहे गर्न सक्दैनस्?
कसरी गर्नु बिहे? त्यो पर्वतेले आफ्नो मायाजालमा पारिसक्यो सृष्टिलाई। अहिले त सृष्टिले मलाई फर्केर पनि हेर्दिन।
भनेपछि यो सबै समस्याको जड त्यही पर्वतै रहेछ होइन? मलाई पनि त्यसैले बिगार्यो, मेरो घर लिलामी गराउन खोज्यो। अहिले खुब बा आमा र सृष्टिको प्यारो हुन थालेको छ।
त्यसलाई त्यसै छोड्नुहुन्न दाइ, गएर त्यसको ढाड भात दिउँ।
साँच्ची हो?
हो भनेको, हिँड्नु जाम।
त्यसको आज ढाड भाँचिदिनुपर्छ।
भात दिने हो दाइ।
यो रक्सी खाएको गर्नु। खाइसक मुला पुरै, अनि जोस आउँछ। ए मुला मजाले खान जोस आउँछ के? खा खा खा। ल हिँड आइज, उठ। त्यसको ढाड भाँच्छु म आज। हिँड।
म त्यसको गर्दन भाँच्छु दाइ, म त्यसलाई त्यसको बाउको बिहे देखाइदिन्छु दाइ,
ए उठ मुला, हिँड।
त्यसलाई म मार्छु दाइ।
उठ भनेको, आइज माथि, माथि आइज। ओइ पर्वते, ओइ पर्वते मुला बाहिर निस्कि,
बाहिर निस्के, ए बाहिर निस्के, कि आज त छैनस् कि म छैन। ए चोर बाहिर निस्के।
बाहिर निस्कि भनेको।
यही हो दाइ, मेरो सृष्टिलाई मबाट खोज्ने यही हो।
साले मेरो बहिनी म नमिनेलाई दिन्छु, तँ जस्तो ठगलाई होइन, बुझिस्?
मेरो जाँड खाएर हल्ला गर्न नआऊ। नबिने तैँले पनि जाँड खान थालिस्?
तेरो कारणले खाएको मैले झार। साला अर्काको गर्लफ्रेन्ड ताक्छस्? तँसँग पैसा छ भन्दैमा अर्काको गर्लफ्रेन्ड खोज्न पाइन्छ?
न त मैले कसैको गर्लफ्रेन्ड ताकेको छु, न त खोसेको नै। भोलि फ्रेस भएर आइज नि कुरा गरौँला।
म अहिले फ्रेस छु, तँलाई के कुरा गर्नुपर्छ अहिले गर। म यहीँ बस्छु, यहीँ बस्छु। ल कुरा गर, के कुरा गर्नु छ तँलाई? मसँग कुरा गर।
अहिले मलाई तिमीहरूसँग कुरा गर्नु छैन।
अहिले कुरा गर्नु छ, आजै छिनोफानो गर्ने हो।
हात छोडे जग्गा त फेरि राम्रो हुँदैन।
ए ए के राम्रो हुँदैन? के गर्न सक्छस् त मुलाले?
सालेहरू रक्सी खाएर झगडा गर्न आउँछस्? थुक्क मुला नबिने, पढे लेखेको मान्छे भएर गति छाड्दै हिँड्छस्? तेरो यस्तो हरकतले सृष्टि खुसी हुन्छ भन् ठानेछस्? हँ? कसैको माया पाउनु छ भने यस्तो निज बेहोरा देखाएर होइन, सभ्य भएर उसको मन जित्न सक्नुपर्छ, बुझिस्?
ए मुला नमिले नरो, तेरो लागि म छैन, सृष्टिको बिहे म तँसँग गराइदिन्छु। हिँड्छु, हिँड। उठ, उठ भनेको, उठ।
तँ त भित्रको भित्रै छस् त। गाग्रीमा एक थोपा पानी थिएन, पानी लिएर आउनु पर्ने।
भरे ल्याउँला।
धेरै भित्र नबस, जा एकछिन बाहिर घुमेर आइज।
ए मलाई कहीँ जान मन छैन क्या, तपाईँ जानु यहाँबाट, अहिले ल्याउँला पानी।
होइन के भयो तँलाई, किन झोक्राएकी?
केही पनि भएको छैन।
त नवीनसँग रिसाएको हो, झगडा भएको हो? मैले अस्तिदेखि हेरिराखेको छु, त नवीनसँग बोल्नै खोजिराखेको छैनस्। होइन के भएको हो भन्न मलाई।
म त आजकलका केटाकेटीहरूलाई देखेर नै छक्क पर्छु भने, कसैले नआएको कुरकुरे पैसा यिनीहरूलाई नै आएको छ। कति न माया प्रीति गाँच्दै हिँड्नुपर्ने। खै त्यस्तो कुरकुरे पैसा त हामीलाई पनि आएको थियो, हामी त कसैसँग लसपस गर्दै हिँडेनौँ त।
हाम्रो पालाको कुरा गरेर हुन्छ अहिले? हाम्रो पालामा त हुर्किने बित्तिकै बिहा हुन्थ्यो, 20 वर्षमा त बच्चा बच्ची भइसक्थ्यो। अहिलेका केटाकेटीहरू ढिलो बिहा गर्छन्, माया प्रीति त भइहाल्छ नि, समयअनुसार चल्नुपर्छ रमा। सधैँ हाम्रो पालामा यस्तो हुँदैन थियो उस्तो हुँदैन थियो भनेर हुँदैन।
ल के के हुन्छ हुँदैन तपाईँलाई नै थाहा छ। छोरछोरी बिगार्ने भनेकै बाउले हो क्या।
हेर छोरी, हरेक काम गर्दाखेरि सोच विचार गरेर गर्नुपर्छ, किनकि कतिपय गल्ती यस्ता हुन्छन् जो पछि चाहेर पनि सुधार्न सकिँदैन। तेरो नवीनसँग के भएको त्यो मलाई थाहा छैन। भविष्य तेरो, जिन्दगी तेरो, के गर्दा राम्रो हुन्छ के गर्दा नराम्रो राम्रोसँग सोचेर निर्णय लिनु। म सधैँ तेरो साथमा हुनेछु।
अब तँ जा, गएर सृष्टिसँग कुरा गर, म यहीँ बस्छु।
हुन्न, तपाईँ पनि हिँड्नु। झन् तँलाई केही पर्यो भने म साथ दिन्छु भने होइन?
म जान मिल्दैन के, गरिमाले देख्यो भने मार्छ मलाई। तँ जा, केही पऱ्यो भने म यहीँ छु, जा।
साँच्ची हो नि?
पक्का म यहीँ छु, जा।
म जान्छु, सृष्टिसँग फाइनल कुरा गर्छु, कि वार कि पार। र यदि सृष्टिले मानिन भने यही डोरीमा झुन्डेर मर्छु। नमस्ते आमा। सृष्टि छ?
भित्र छ।
सृष्टि, ए सृष्टि, खुरुक्क बाहिर आऊ, तिमीसँग आज फाइनल कुरा गर्ने हो। नमस्ते बा।
के भयो नवीन, सब ठिक त छ?
केही पनि ठिक छैन। तपाईँको छोरीले आजकल वास्ता गर्न छोडेकी छ मलाई।
रक्सी खाएर आएको कि क्या हो?
अलिकति खाएको, धेरै खाएको छैन। खबरदार, भित्र जाने होइन। अब पनि मलाई वास्ता गरेनौ भने तिम्रै घर अगाडि यही डोरीमा पासो लाएर मर्छु म।
रक्सी खाएर आएर नचाहिने कुरा नगर। अहिले खुरुक्क घर जाऊ, भोलि आएर कुरा गर्नु।
भोलि होइन बा, आजै कुरा गर्ने हो। तिमीलाई म मरेको हेर्न मन छ होइन सृष्टि? भनेपछि मैले मर्नै पर्ने भयो। ठिक छ, मरिदिन्छु म, बाँच्दिनँ म मरिदिन्छु।
लग्न जग्गा तपाईँ त के हो सच्चै हो र?
मर्छु, बाँच्दिनँ म,
के गर्नु
मर्छु, म बाँच्दिनँ।
रक्सी खाएर तमासा गर्नुहुन्छ? मरेर के साबित गर्न खोजेको? मेरो लागि मरेर अमर हुन्छु भन्ठान्नु भएको छ? मरेर बहादुरी देखाउन नखोज्नु, कसैले स्याबासी दिनेवाला छैन तपाईँलाई। जसले आफूले आफूलाई माया गर्दैन उसले अरूलाई कसरी माया गर्न सक्छ? कसरी अरूको भावना बुझ्न सक्छ?
अरूले माया गरेको स्वाङ गर्नुभन्दा पहिला आफूले माया गर्न सिक्नुहोस्, अनि मात्र मेरो नजिक आउनु होला।
बाजे, म तपाईँको घर गएको थिएँ, तपाईँ चाहिँ यहाँ आउनु भएछ। के भयो हजुर मसँग रिसाउनु भएको?
रिसाउन पनि अधिकार चाहिन्छ सुभद्रा। म तिमीसँग कुन अधिकारले रिसाउँ?
किन त्यसो भन्नुभयो बाजे तपाईँले? रमेशपछि मलाई बुझ्ने, मेरो सुख दुःखको साथी भनेको तपाईँ नै हो। अनि तपाईँ नै यसरी टाढिएपछि मैले मेरो मनको कुरा कोसँग पोख्ने भन्नु त?
जसलाई आफ्नो ठानिन्छ उसका साना साना कुराले पनि चित्त दुख्दो रहेछ। चित्त नदुखाउँ भन्ठाने पनि मन मान्दो रहेनछ।
यसको मतलब तपाईँ मसँग रिसाउनु भएको छ।
थाहा छ त तिमीलाई सबै कुरा, फेरि किन थाहा नपाए झैँ गरेर बुझ पचाउँछौ?
बुझ पचाकी होइन बाजे, बाँधिएकी हुँ यो समाजको बन्धनले।
समाजको बन्धनमा बाँधिएकी छु भन्दैमा हामीलाई खुसी हुने अधिकार छैन? हामीले हाम्रो चाहनालाई मारेर बाँच्नु पर्ने हो? हामीले एकअर्कालाई माया गर्न नपाउने हो?
भन्छन् हरेक कुरा उमेरमै गर्नुपर्छ, माया पनि उमेरमै गर्नुपर्छ। अब हामी बुढाबुढी भइसक्यौँ बाजे, यो माया गर्ने सही उमेर होइन हाम्रो। सुहाउँदैन हामीलाई माया गरेको, पचाउँदैन समाजले हाम्रो मायालाई।
माया गर्न पनि उमेरले छेक्छ र? माया भनेको मनको भावना हो, उमेरसँग यसको के सम्बन्ध? रह्यो समाजको कुरा, हिजो तिम्रो श्रीमान मेरी श्रीमती बितेर एक्लै कत्रो दुःखले हाम्रा छोराछोरी हुर्कायौँ। यो उमेरसम्म एक्लै जीवन काट्दा केही भनेन यो समाजले। बुढेसकालमा एकअर्काको साथ खोज्दा के चाहिँ भन्ने हो र?
तपाईँ लोग्ने मान्छे, लोग्ने मान्छे भएकै नाताले कसैले तपाईँलाई केही भन्ने हिम्मत नगर्ला बाजे। तर म त नारी हुँ नि, म माथि अनेक प्रश्न गर्नेछन्, थोक्नेछन्, गाली गर्नेछन्, धिक्कार्नेछन् मलाई। अनि मैले के गर्ने?
कसको आँट तिमीलाई थुक्ने धिक्कार्ने? किन डराउँछे सुभद्रा? हामीले कसैको केही बिगारेका छैनौँ, बरु हामीले त उदाहरण बन्न खोजेका छौँ। मायालाई उमेरले छेक्दैन भनेर देखाउन खोजेका हौँ। जीवनको यो यात्रामा एउटा सहयात्रीको साथ खोजेका छौँ। बुढो भइसक्यो, अब जति बाँचिन्छ त्यतिन्जेल खुसी भएर बाँच्ने अधिकार छैन र हामीलाई? सुभद्रा, सधैँ अरूको लागि बाँच्यौँ, अरूले केही भन्छ कि भनेर डराएर बाँच्यौँ। जीवनको यो उत्तरार्धमा अब त आँट गर, अब त हिम्मत गर, अब त आफ्नो लागि बाँचौँ।
कति धेरै कुरा आउँछ है तपाईँलाई। तपाईँ सधैँ यसरी मेरो अगाडि हिम्मत बनेर उभिदिनु भयो भने म जीवनमा आइपर्ने जुनसुकै कठिन परिस्थितिसँग जुझ्न तयार छु। एउटा कुरा भनौँ,
भन न,
तपाईँलाई फुर्सद कतिको छ? छ भने आज म कहाँ जाउँ न, सँगै खाना खाउँला।
फेरि तिमीलाई समाजको डर लाग्ला नि?
अब मेरो खिल्ली उडाएको
होइन, तिम्रो हातले बनाएको खाना खाने मन त मेरो पनि छ। ल जाउँ यता।
लौ काकी त ढोकामा तालचा लाएर पो हिँड्नु भएछ, कहाँ जानुभयो फेरि?
ए रमेश आइसकेछ। कतिखेर आइस बाबु त?
म त अघि नै आएको नि, तपाईँ चाहिँ ढोकामा तालचा लाएर कहाँ हराएको नि?
बाजेको घर अलिकति काम थियो र गएको, आउँदा आउँदै ढिला भयो।
ल हो त रहेछ त, यत्तिकै जिस्काएर भनिदिएको साँच्चीकै हराउनु भएको रहेछ होइन? अनि सक्यो त काम?
काम सकियो भन्दा पनि कुरो मिल्यो भनेर बुझ्नुपर्ने भयो।
कुरो मिल्यो?
त्यस्तो केही होइन बाबु, तँ थाकेर आयो होला, हिँड बसेर कुरा गरौँला, हिँड। आइज। अनि सीतालाई सन्चै रहेछ त?
सन्चै छे, तर त्योभन्दा पनि ठुलो कुरो खुसी छे।
हे भगवान्, मेरो सीताको खुसीमा कसैको आँखा नलागोस्। अनि रमेश, सम्धि सम्धिना ज्वाइँ साहब सबैलाई सन्चै रहेछ त?
सन्चै छन् होला,
होला नि रे।
मेरो मतलब सन्चै छन्।
तैँले राम्रो कुरा सुनाइस् बाबु, बल्ल मेरो मन ढुक्क भयो।
अनि रमेश, तेरो र सीताको कुरा मिल्यो? कोही केटी खोजेर बिहे गर्ने भइस् कि बिहे नगरी जिन्दगीभरि यसरी बस्ने भइस्?
खै बाजे, भावीले भाग्यमा के लेखेका छन् त्यही पनि के भन्न सकिन्छ र, भविष्य कसले देखेको छ?
त्यो त हो, भविष्य कसैले देखा हुँदैन। ए हामी पनि यो उमेरमा आएर एकअर्कालाई।
ल ल बाबु, भित्रै बसेर कुरा गरौँला, आइज। बाजे पनि आउनु भएको छ, तनी भोकाएको छ, थाकिस् पनि। म मकैको च्याख्ला अलिकति भुक्लुक्क पार्छु, मोही छ, मोहीसँग खाउँला। ल
जाउँ बाजे।
ल आउन।
नानी,
भाउजू,
के भयो? कता हराउनु भएको?
आज नवीन रक्सी खाएर आएर हाम्रो घरको दलिनमा झुन्डेर मर्छु भन्दै थियो।
किन तपाईँ अझै रिसाइराख्नु भएको छ नवीन बाबुसँग?
एकचोटि फुटिसकेको ऐना फेरि जोड्न सकिन्छ र भाउजू? खै किन किन अब मलाई त्यो मान्छेप्रति अलिकति पनि माया छैन।
तपाईँले ठिक भन्नुभयो, एकचोटि टुटिसकेपछि मान्छेको मन फेरि जोड्न गाह्रो हुन्छ। तर यो पनि त भुल्नु भएन, मान्छेबाट कहिलेकाहीँ जान अन्जानमा गल्ती हुन्छ, तर त्यसो भन्दैमा सबै सम्बन्धहरू तोड्दै जाने कुरा पनि त हुँदैन। नानी, माफी माग्ने मान्छे भन्दा माफी दिने मान्छे महान हुन्छन्। यदि नवीन बाबुले आफूले गरेको गल्तीमा साँच्चीकै पश्चाताप गर्नुभएको हो भने एकचोटि सबै कुरा बिर्सेर अगाडि बढेकै राम्रो हुन्छ। सम्बन्ध जोड्न मन मिल्नुपर्छ, तर त्यसलाई टिकाउन एकअर्कामा क्षमाको भावना हुनुपर्छ। आखिर तपाईँले नवीन बाबुलाई माया गर्नुभएकै हो, एकचोटि उहाँलाई मौका दिएर त हेर्नुहोस्।
नवीन मेरो पहिलो प्रेम हो। आफूलाई भन्दा बढी माया गरेको थिएँ मैले उसलाई। आफूले माया गरेको मान्छेले सानो गल्ती गर्दा पनि ठुलो लाग्ने रहेछ। सायद त्यही भएर होला म उहाँप्रति यति कठोर भएँ। भाउजू, तपाईँले मेरो मन हल्का गरिदिनु भयो। मैले उहाँलाई माफ गरिदिएँ।
चोखो मायामा कसैको नजर लाग्नु हुँदैन। अनि घरतिरको हालखबर के छ?
कुरा नगर्नु भाउजू, सबै लथालिङ्ग छ।
किन, के भयो? फेरि केही भएको हो र?
सधैँ त्यस्तै त हो नि। कहिले चाहिँ हाम्रो घरमा खुसी छ र?
मैले त डिभोर्स दिन्छु भनेकै छु। सायद मैले डिभोर्स दिएपछि खुसियाली छाउँछ होला त्यो घरमा।
खरानी हुन्छ हाम्रो घर, सबै चकनाचुर बनाइदिन्छ त्यो गरिमाले। भाउजू, त्यो हाम्रो घरमा राम्रो नियतले आएको होइन। त्यसको आँखामा बदलाको भावना देख्छु म।
ठिक भन्नुभयो तपाईँले। मेरो मनमा बदलाको आगो दन्दनी बलिरहेको छ। त्यो सीताले डिभोर्स पेपरमा साइन मात्रै गरिदियोस् न, त्यो घरै तहस नहस बनाइदिन्छु। मलाई पेट बोकाएर त्यसकी आमाले गर्दा बिहे गरेन जगतले मसँग। मर्नु न बाँच्नुको अवस्थामा पुर्याएका थिए तिनीहरूले मलाई। बुहारीको रूपमा अस्वीकार गरेर मेरो जिन्दगी नै बर्बाद बनाइदिए तिनीहरूले। मैले जति दुःख भोगेँ त्यसको 4 गुणा बढी दुःख दिन्छु मैले त्यो घरलाई।
धन्न तपाईँ त सोझी हुनुहुन्छ र मात्र।
सोझी थिए, अब बाङ्गिसके। सिसीको कुन कुनाबाट कसरी घिउ निकाल्नुपर्छ त्यो मैले राम्रोसँग जानिसकेको छु। बरु त्यो सीतालाई पो कसरी साइन गर्न लगाउने होला? केही गरौँ भने सिधै हामीलाई समाउन आउँछन्। तपाईँको लोग्ने र दारीलाई गएर त्यो केटालाई फकाउनु भन्दा नि सकेनन्।
मैले देखेको अब यो काम जगत बाबु बाहेक अरू कसैले गर्न सक्दैन।
मतलब
त्यो सिता स्कुलमा जागिर पाएर मै हुँ भन्ने बाँकी हो।
तर त्यसलाई नि पर्वते र हेड सर मिलेर जगत बाबुको श्रीमतीको हैसियतले दिएका हुन् त्यो जागिर। नत्र भने स्कुल जस्तो ठाउँमा जसलाई पायो त्यसलाई भन्ने बित्तिकै जागिर दिन मिल्छ? अब सोच्नुहोस् त, जगत बाबुले म मेरो जागिर आफै गर्छु भनेर स्कुलको समितिमा फिर्ता लिन जानुभयो भने करले पनि उहाँलाई फिर्ता गर्न कर लाग्छ। त्यसपछि त सिधै रोडमा आउँछ। अनि त्यसलाई कि डिभोर्स they कि जागिर दे भनेर भनियो भने त्यसले सिधै डिभोर्स दिन्छ। जब त्यसले डिभोर्स दिन्छ त्यसको जागिर स्वतः जान्छ, किनभने जसको श्रीमतीको आधारमा जागिर खाइरहेकी छ उसैको श्रीमती नभएपछि के का जागिर?
यो चाहिँ तपाईँले सही कुरा गर्नुभयो दिदी। अब म जसरी हुन्छ जगतलाई त्यो जागिर फिर्ता माग्न लगाउँछु, त्यसपछि सुरु हुन्छ त्यो खानदानको पतन। बरु यो जगत चाहिँ कहाँ गएर बस्या छ
आज म घर जान्न, मार्छ गरिमाले। बाहिरको रक्सी नखा भन्छ, अब त्यसको त्यो कुकुरले तुरुक्क मुते जस्तो रक्सीले मलाई थोडी छुन्छ। बरु सिता नै ठिक थियो, कमसेकम गाह्रो भएको बेला रक्सी ल्याएर त दिन्थे।
भनेपछि त्यो सीताले भनेको जति रोग सिकाउँथे, मैले कुकुरले मुत्या जति तुरुक्क दिन्छु होइन? अझै पनि तिमीलाई त्यसैको याद आउँछ होइन? उठ, मसँग एकछिन पनि बस्नु पर्दैन, त्यसैकोमा जाऊ। जाऊ।
के गरेको तिमीले? काम पाइनौ?
काम मैले होइन, तिम्रो दाइले नपाएको हो। अझै पनि यसलाई।
मेरो दाइले तिम्रो हरेक कुरा मान्छ भन्दैमा पशुको जस्तो व्यवहार नगर। याद राख, मेरो दाइ अहिलेसम्म तिम्रो लोग्ने भइसकेको छैन। हेर्नु त भाउजू, बिहे नगर्दा त यस्तो गर्न सक्ने आइमाईले झन् भोलि बिहे गरेपछि त के गर्ने यसले?
जुन नारीले लोग्नेको इज्जत गर्दिन उसले अरू कसैको इज्जत गर्न जान्दिन र अरूको इज्जत नगर्ने नारी नारी होइन, नारीको नाममा कलङ्क हो।
तिमी धेरै बिचमा घुस्न नआऊ, घर छोडेर हिँडेको होइन, अब किन चासो लिएको?
घर छोडेर हिँडेको, सम्बन्ध तोडेको छैन। मैले अझै पनि उहाँलाई डिभोर्स दिइसकेको छैन र अझै पनि उहाँ मेरो लोग्ने हो र म मेरो लोग्नेलाई कसैले नराम्रो गरेको सहन सक्दिनँ। आइन्दा त्यो घरमा कसैसँग चर्को स्वरमा बोलेको थाहा पाएँ भने, उहाँलाई नराम्रो व्यवहार गरेको थाहा पाएँ भने सिधै पुलिस लिएर आउँछु र घरमा जबरजस्ती घुसेर बहुविवाह गराउन दबाब दिएको, मलाई जबरजस्ती डिभोर्स दिन दबाब दिएको भनेर मुद्दा हालिदिन्छु। अनि सारा गाउँलेको अगाडि पुलिसले हातमा हतकडी लगाएर लिएर जाँदा बल्ल थाहा पाउल्यौ। अब त जे पर्ला पर्ला, कुनै पनि हालतमा डिभोर्स दिन्न। तर जब मलाई त्यो मान्छेसँग बस्नु नै छैन भने किन डिभोर्स नदिने? मैले डिभोर्स दिनु भनेको गरिमाले त्यो घरलाई सक्नु हो। जे भए पनि त्यो घरमा म बिहे गरेर भित्रिएकी हुँ। आफ्नै आँखा अगाडि त्यो घरको विनाश कसरी हेर्न सक्छु? होइन, मैले यसरी कमजोर हुनुहुन्न। सबैले आफआफ्नो कर्मको फल भोग्ने हो।
अझ पनि म त्यो घरको बारेमा सोचेर बसेँ भने मेरो गन्तव्यमा पुग्न सक्दिनँ, मेरो लक्ष्य प्राप्त गर्न सक्दिनँ।
सिता, के भयो? किन टोलाएर बसेकी?
अघि बाटोमा आउँदाखेरि गरिमाले उहाँको कपाल समातेर घिच्याउँदै थिए।
जगतको? किन, के भएछ?
खै त्यो त थाहा छैन, तर अहिले नै त्यसरी बीच बाटोमा कपाल समातेर घिच्याउनेले बिहेपछि के गर्ली?
तिमीलाई अझै पनि त्यही जगतको चिन्ता छ है?
चिन्ता होइन सर, तर आफ्नै आँखा अगाडि त्यस्तो व्यवहार गरेको देख्दाखेरि नरमाइलो लाग्दो रहेछ, मनमा एक किसिमको पीडा हुँदो रहेछ।
हिजो तिमीमाथि गरेको अत्याचारको फल भोगिरहेको छ त्यसले, भोग्न दियो। हेर सिता, यसरी तिमीले उसको मात्रै चिन्ता लिएर बस्ने हो भने तिमीले कहिले प्रगति गर्न सक्दैनौ।
आँखाले नदेखेसम्म केही मतलब नहुने रहेछ, तर देखिसकेपछि गाह्रो हुने रहेछ।
त्यसो भए के गर्छौ त?
जेसुकै होस्, तर अब म कुनै पनि हालतमा उहाँलाई डिभोर्स दिन्न। मैले त्यो घर बनाउन सकिनँ होला, तर अरूको कारणले बिग्रन पनि दिन्न।
आइन्दा त्यो घरमा कसैसँग सर्को स्वरमा बोलेको थाहा पाएँ भने, उहाँलाई नराम्रो व्यवहार गरेको थाहा पाएँ भने सिधै पुलिस लिएर आउँछु र घरमा जबरजस्ती घुसेर बहुविवाह गराउन दबाब दिएको, मलाई जबरजस्ती डिभोर्स दिन दबाब दिएको भनेर मुद्दा हालिदिन्छु। अनि सारा गाउँलेको अगाडि पुलिसले हातमा हतकडी लगाएर लिएर जाँदा बल्ल थाहा पाउली।
दाइको कपाल समातेर भुत्लाएर तानिरहेको थिएँ। मनमा अलिकति पनि दया माया नभएको आइमाई रहेछ। धन्न सिता भाउजू पानी लिन आउनु भएको थियो र हामीले देख्यौँ। मलाई त टेरिरहेको नै थिइनँ। सिता भाउजूले ठाडै अझै पनि उहाँ मेरो लोग्ने हो, अबदेखि यो घर र उहाँलाई छोइस मात्र भने पुलिस बोलाएर हतकडी लगाएर लिएर जान्छु भनेर भन्नुभयो।
के भनी त यसले?
के भन्थे नि, थुरथुर कामिरहेको थिएँ।
ठिक गरिछ सीताले, अझै पनि त्यसलाई यो घर र जगतको माया छ।
आफूले पालेको कुकुरको त माया लाग्छ, यो घरमा झन् तिनी बुहारी भएर भित्रेकी हुन्, जगतीको श्रीमती भएर भित्रेकी हुन्।
मन चाहिँ त्यसको साह्रै कमलो छ। के गर्नु, माल पाएर चाल पाइन म अलक्षिणीले। बिचरा त्यो चण्डालिनीको डरले आफ्नो कोठामा नगइकन यहाँ बसिरहेछ थरथर कामेर। के गर्न आएकी? आउँदैन तेरो कोठामा जगत, लगेर कोठामा कुटुला भन्दै कि छस् मेरो छोरालाई? तैँले कुट्न जन्मा हो मेरो छोरालाई?
मलाई माफ गरिदिनुहोस्, मबाट गल्ती भयो।
धेरै माफी मागेर स्वाङ पार्नु पर्दैन, हामीलाई थाहा छ तपाईँको बानी।
मैले त बाहिरको लोकल रक्सी नखाओस्, त्यसले चाँडै कलेजो बिगार्छ भनेर पो यस्तो गरेँ कि त।
तिम्रो विदेशी रक्सीले चाहिँ सपार्छ होला होइन यसको कलेजो?
हाम्रो छोराको बारेमा तैँले सोच्नु पर्दैन, हामी आफै सोध्छौँ।
खुबै हाम्रो घरमा लिसो टाँसेको चाहिँ टाँसिन आएकी छे, उल्टै मेरो दाइमाथि हैकम चलाउँदै रहेछ। खुरुक्क निक्लेर जानु नि यो घरबाट।
कहाँ जाउँ म यो घरबाट निस्केर? यत्रो दिन यही घरमा उसैको कोठामा तपाईँहरू र समाजले नस्वीकारे पनि उसको श्रीमती भएर बसे। तपाईँहरू भने मलाई निकाल्न खोज्दै हुनुहुन्छ। मेरो छोरीले बाबा भनेर चिन्छे उसलाई। तपाईँहरू भने मलाई निकाल्न खोज्दै हुनुहुन्छ। तपाईँहरूले चाहिँ मलाई यो घरबाट निकाल्न खोजेर राम्रो गर्नु भएको हो र?
हो, हामीले पहिला तिमीहरूको प्रेम नस्वीकारेर गल्ती गर्यौँ। त्यसमाथि पनि तिम्रो पेटमा जगतेको बच्चा थियो। हामीबाट पाप भएकै हो। हाम्रो कारणले जुन समय तिमीले पीडा भोग्नु पर्यो त्यसको लागि सायद कसैले हामीलाई माफ गर्दैन होला। तर तिमीले त्यही कुरा मनमा साधेर बदलाको भावना लिएर यो घरमा घुसेकी छौ, त्यो चाहिँ गलत हो।
तिमी यो घरको बुहारी र जगतको श्रीमती भएर बस्न चाहन्छौ भने बस, हाम्रो केही भन्नु छैन, तर नियतमा खोट हुनु भएन। कसैको श्रीमती र बुहारी भएर आइसकेपछि आफ्नो कर्तव्य र धर्म पनि निभाउन सक्नुपर्छ तिमीले।
अबदेखि श्रीमती र बुहारीको धर्म निभाउने कोसिस गर्नेछु।
कोसिस छैन, गर्नै पर्छ। यति सजिलो छ बुहारी बन्नलाई भन्ठानेकी छस् तैँले? तेरा बाउलाई कजाएर खाए जस्तो हुँदैन बुहारी बन्नलाई, बुझिस्?
बस।
तिमी मसँग रिसाएको हो?
होइन भने किन यहाँ नआइकन बा आमाको कोठामा गएको? तिमीलाई छोडेर जाउँ म यो घरबाट?
मैले रक्सी खान पाइनँ भने मलाई एकदमै गाह्रो हुन्छ। तिमी लोकल नखाऊ भन्छौ, लोकल रक्सी नखाए मलाई चित्तै बुझ्दैन। खायो तिमी रिसाउँछौ, त्यही भएर तिम्रो अगाडि आउन डर लाग्छ।
ल अब तिमीलाई जुन रक्सी खान मन लाग्छ त्यही खानु भयो।
साँच्ची?
अब तिमीलाई जति भन्यो त्यति पैसा दिन्छु, जे मन लाग्छ त्यही गर्नु तिमी, तर तिमीले मैले भनेको मान्नुपर्छ।
सधैँ मानेकै त छु नि तिम्रो कुरा।
सहरमा हुर्केको केटी हो म, दुःख के हो कहिल्यै जानिनँ। हाम्रो घरमा हामीले होइन, हाम्रो काम गर्ने मान्छेले काम गर्छन्, तर तिम्रो मायाले म सबै सुख सुविधा त्यागेर यो घरमा आएकी हुँ। अब तिमी आफै भन त, अहिले आएर म यो घरमा काम गर्न सक्छु होला त? तिम्रो बा आमालाई खाना पकाएर खुवाउन सक्छु होला त?
केही पनि गर्नु पर्दैन तिमीले, घरमा सृष्टि छे, आमा हुनुहुन्छ, उहाँहरूले गरिहाल्नुहुन्छ नि।
मलाई देखिसक्नु हुँदैन उहाँहरूले। आखिर बिहे गरेर आएकी बुहारी पनि होइन। अब उहाँहरूले जे भन्यो त्यही मानेन भने मलाई राख्नु पनि हुँदैन यो घरमा।
म भइन्जेल तिमीलाई कसैले केही पनि गर्न सक्दैन। त्यही पनि बुवाले तिमीलाई बुहारी भएर बस्ने अनुमति दिइसक्नु भयो त।
तिम्रो बा आमाको अनुमतिले होइन, हकले बस्न चाहन्छु म यो घरमा तिम्रो श्रीमती भएर। तर बुहारी भएर कसैको सेवा गरेर बस्न सक्दिनँ म। तिमी मेरो छोरीको बाउ हो, त्यसैले तिम्रो लागि जे पनि गर्न सक्छु, अरूको लागि होइन। अब मेरो कुरा ध्यान दिएर सुन, तिमी भोलि बिहानै हेड सरकोमा जान्छौ र आफ्नो जागिर फिर्ता माग्छौ।
तर त्यो जागिर त सीताले खाइरहेकी छ, तिनीहरूले मलाई किन दिन्छन् र त्यो जागिर?
किन दिँदैनन्? त्यो तिम्रो जागिर हो, तिम्रो स्वास्नीको हैसियतले खाइरहेकी छ त्यसले त्यो जागिर। यदि तिनीहरूले दिन मानेनन् भने पनि मुद्दा लडेर फिर्ता ल्याउनु पर्छ तिमीले त्यो जागिर। मलाई जसरी हुन्छ तिमीले त्यो जागिर फिर्ता ल्याएर सीताको पत्ता साफ भएको हेर्ने मन छ। चाहे त्यसको लागि जतिसुकै पैसा बगाउन किन नपरोस्। गर्छौ होइन तिमीले मेरो लागि त्यति काम?
हेड सर कहाँ हुनुहुन्छ?
भित्र हुनुहुन्छ।
जा बोला।
किन, के काम थियो?
काम छ र त बोला भनेको।
के भयो, किन आइस बिहान बिहान?
मलाई मेरो जागिर फिर्ता चाहियो।
कुन जागिर फिर्ता चाहियो तँलाई?
सीताले खाएको जागिर।
सीताले खाएको जागिर सीताको, तैँले दाइजोमा पाएको जागिर होइन।
मलाई नसिकाउनु, मलाई सब थाहा छ। मैले आजसम्म पनि मेरो जागिरबाट राजीनामा दिएको छैन। म बिरामी भएर स्कुल जान नसकेको अवस्थामा मेरो स्वास्नीको हैसियतले मेरो सट्टामा जागिर खाइरहेको छ यसले। यसको तलब अहिले पनि मेरो नाममा आउँछ।
बिरामी भएर होइन, रक्सी खाएर आएकोले तँलाई हामीले कामबाट निकालेको हौँ। अब फेरि यही कुरामा न्यु खोज्न आइराख्ने होइन।
आफ्नो जागिर अरूलाई दिएपछि को न्यु खोज्न आउँदैन? त्यो मेरो जागिर हो, म मेरो जागिर जसरी पनि फिर्ता लिएर छोड्छु। सोझो हिसाबले भएन भने मेरो वकिल आउनेछ स्कुलमा, तपाईँसँग कुरा गर्न।
मैले यो जागिर गुमाउनु पर्ने भएको हो सर।
जगतले भनेको कुरा सही हो। उसको श्रीमतीको हैसियतले उसको सट्टामा तिमीले काम गर्ने हिसाबले हामीले तिमीलाई काम दिएका हौँ। तर यदि जगतले कानुनबाट अपनायो भने हामीले उसको जागिर उसलाई फिर्ता गर्नुपर्ने अवस्था पनि आउन सक्छ।
भनेपछि जगते आफ्नो जागिर फिर्ता चाहियो भनेर माग्न आयो।
यत्तिकै त्यो आएको होइन, पक्कै पनि त्यसलाई कसैले उचालेको हुन्छ।
यो जागिर भएन भने त मेरो बिचल्ली हुन्छ। यही जागिरको आधारमा त मैले आफ्नो खुट्टामा उभिने कोसिस गरेको थिएँ।
नआत्तिनु भाउजू, मैले जगतेलाई राम्रोसँग चिनेको छु। त्यो काम गरेर खाने मान्छे नै होइन, कसैले उचालेको भरमा न्यु खोज्न आएको मात्र हो। तपाईँ चुप लागेर आफ्नो काम गर्दै जानु, यो कुरा यत्तिकै सेलाएर जान्छ।
यदि उहाँ कानुनी रूपमा अगाडि बढ्नुभयो भने के मेरो जागिर जान्छ?
जगतेले काममा लापरवाही गरेको कारण उसलाई कार्य समितिको निर्णयमा सस्पेन्डमा राखेका थियौँ। न त उसले राजीनामा नै दियो, न त काममा नै आयो। तसर्थ उसको खाली रहेको पोस्टमा हेड सर र मैले नै सल्लाह गरेर तपाईँलाई राख्दा केही फरक पर्दैन भनेर कार्य समितिको सर्वसम्मत निर्णयमा तपाईँलाई त्यो जागिर दिलाएका हौँ। त्यसैले उसले राजीनामा नगरिसकेको हकमा केही कारण देखाएर आफ्नो जागिर फिर्ता पाउन पनि सक्छ।
हेर सिता, जिन्दगीमा एउटा ढोका बन्द भयो भन्दैमा कहिले हरेस नखानु, किनकि अरू ढोकाले तिम्रो लागि स्वागत गर्नु कुरिरहेको पनि हुन सक्छन्।
किन मेरो भाग्यमा चाहिँ सुख नलेखेको? के मैले चाहिँ सधैँ दुःख मात्र पाइराख्नु पर्ने हो? अझै कहिलेसम्म परीक्षा लिन्छ भगवान मेरो? के दुखीको जीवनमा चाहिँ दुःख मात्र आइराख्नु पर्ने हो? सुख लेखेको छैन मेरो भाग्यमा। म किन मेरो भाग्यलाई दोष दिइरहेको छु? मेरो भाग्य यस्तो हो भनेर सधैँ मैले चुपचाप लागेर सबै कुरा सहिराख्नु पर्ने हो। अब म कसैको अन्याय र थिचोमिचो सहेर बस्दिनँ, कसैको अगाडि बिचरा भएर बस्दिनँ। सधैँ अरूको लागि सोचे, अरूको लागि बाँचे। अब आफ्नो लागि सोच्नेछु, आफ्नो लागि बाँच्नेछु। म मेरो लागि जे पनि गर्न तयार छु। मेरो जागिर खोसेर मेरो बिचली बनाउन खोजेका होलान्, तर म पनि त्यति सजिलै हार मान्ने केटी होइन। सिता झुक्न सक्छ भने झुकाउन पनि सक्छ, किनकि जस्तालाई त्यस्तै गर्न मैले पनि राम्रोसँग जानेको छु।
मैले बाबालाई वकिलसँग कुरा गर्न लगाइसकेको छु। तिम्रो जागिर कसैलाई दिन मिल्दैन रे।
तर मलाई जागिर खानै मन छैन।
के चाहिँ गर्न मन छ त? बिहानदेखि बेलुकासम्म रक्सी मात्रै धोकेर बस्छौ? ठिक छ, तिमीलाई जागिर खान मन नलागे नखाऊ, तर त्यो जागिर सीताले फोकटमा खान पाउनु भएन। त्यसलाई त्यो जागिरबाट निकालेर तिम्रो हातमा फिर्ता गर्न पाए बाँकी कुरा पछि सोचौला। मलाई जसरी हुन्छ त्यो सीतालाई बर्बाद पार्नु छ।